तपाईँले त्यो
छैन दिजु, मैले हजुरलाई चिन्दा पनि चिन्दिनँ।
एउटा मेरो वार्निङ आयो ल, सरी, मेरो वार्निङ आयो ल, बाई।
ल दिजु झर्नु ल। ल भयो भने भाइ बिचरा मैले न यो दिदीलाई चिन्दा पनि चिन्दिनँ मैले, अब यो दिदीलाई के के भनेको भनेर लगाइदिएँ भाइ। कसम मैले यो दिदीलाई चिन्दिनँ, भर्खर आज मात्रै चिनेको हुँ। बिचरा कति कुरा बोक्नु सकेको, भगवान्को मन्दिर जान्छ त्यही पनि त्यसलाई त भगवान् तिमी साँच्चीकै छौ भने जे जे गर्नु छ त्यसैलाई गर भनेको भन्नुभएको छ। मैले भनेको होइन हो साथीहरू, मैले भनेको होइन, मैले भनेको होइन, हुनसक्छ भन्नुभएको छ। छि छि। उसले भनेको त भड्काउनुहुन्छ, मैले भनेको त साँच्चै हुन्छ तिमीहरूलाई अन्धभक्तिहरू। खाजा खाइसके सुनिता? गाई सबैले ट्याप ट्याप गरौँ। हेलो माया, हेलो। कुन दिन दशा लागेर यस्तै भेट्नु बसेपछि कस्तो ठुलो दशा लागेछ भाइ, लाग्न नि छि। बिचरा नचिने मान्छेले नि रमालाई यसो भने उसो भने भन्दै रहेछ, सबैलाई नराम्रो भनेर म प्रति भड्काउँदै रहेछ भाइ। मैले कसैलाई नि केही भने होइन, मरिजानु किन भन्नु यार कसैलाई। म तिमीहरू यहीँ झगडा गर्छौ र त झगडा नगर न भाइ, कोही कसैको लागि झगडा नगर, मिलाओ। हामी त नराम्रो भयौँ भयौँ, तिमीहरू नराम्रो नहो भन्छु म। धेरै झगडा भयो भने त दशा लाग्छ रे, कसैलाई केही नभन्नु चाहिँ कुरा। ओके होइन र सबै भन्नुभएको छ। यस्तो यस्तो मान्छेसँग बस्छु म बरु लाइफमा माया अरे। गाई सबैले ट्याप गरौँ। छि भाइ, के दिनमा फसेँ, के दिनमा भेटेछु भगवान् प्रभु नारायण, कुन दिनको पापले म यस्तो मान्छेसँग भेटिन पुगेँ, मलाई कति धेरै तनाव लाग्यो त भन्नुभएको छ। रमा कुन दिन भेट्यो साथी? मैले कुन दिन भेटेँ यार, मलाई यति धेरै यति धेरै पछुतो भयो नि। दुश्मन हो कि क्या हो, जे पाए त्यही भनिरहेको थियो कि चिन्दिनँ यार गीतु, मैले त्यसलाई चिन्दिनँ प्यारी। त्यत्तिकै बाहिर हुन आएको होली नि, बक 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 गर्दै त कुन चाहिँको घोडा हो अनि बक बक गर्छ। के भयो प्यारी भन्नुभएको छ। के के भयो, जे भए पनि कसैले केही नभन्नु न चाहिँ यसरी भने होइन, रुन्छ, रिस उठाउँछन् भाइ। गुनगुनाउँथ्यो सावित्री सावित्री उतल पुतल बनाउँछु त्यति भयो। कहाँ भेट्नु भएको त्यो भैँसीलाई रे? यी मेरै घर आएकी। अझै हुन छ, म बाहिर है त, बाहिर हुन जा त नहरमाउली। गाई सबैले ट्याप गरौँ प्लिज, स्क्रिनमा डबल ट्याप गरौँ हस्। ओके गाई सबैले ट्याप गरौँ ल। माया नै माया छ तिम्रो न। सुने गीतु थाहा छैन कार्की भाइ। मैले तिमीलाई राम्रो मान्छेको सङ्गत गरेर मैले गाली गरे होइन अरे। तिमीले नै कहाँ के बोल्नुपर्छ नबुझिकन बोलेको छौ। तिमीहरूको यो ल्याङफ्याङमा यार, घर एउटामा घरि अर्कोमा, यो खाइ नपाई छालाको टोपीलाई भन्ने जस्तो भयो यार मलाई। के भयो भनेको भाउजूलाई के भयो? भाउजूलाई के भयो भनेको? सावित्री भाउजूलाई के भयो भनेको? अनि मैले कहिले नि पब्लिकमा आएर तिम्रो विषयमा केही कुरा गरेको पनि छैन। तिमीले पब्लिकमा नाना भाती कुरा गरेको छौ, तर तिमीलाई रिस उठ्यो भन्दामा कुन कुरा कति हदसम्म बोल्ने भन्ने कुरा तिमीले सोच्नु पर्थ्यो। भाउजूको के के अरे, के भएको भाउजूको दाईको के भएको? जेल जेल भन्छ नि त, के भएको? चौकी गयो हो? म तनावमा छु रे। चौकी गएको कसलाई लगेको चौकी? भाउजूलाई लगेको कि दाईलाई लगेको? हो सुषमा, म नि गलत भएँ यसो। गाई ट्याप ट्याप गरौँ त, 900 जना पनि ट्यापै गर्दैनन् भाइ, गेम जिताउँदैन, कुरा मात्रै गर्छन्। त्यही भएर म लाइभ अफ गर्छु अब। लगेको चाहिँ कसले? भाउजूले कि दाईले? केस हालेको कसले? सबै जडा त्यो नि नौलो मान्छे, त्यो रानी होइन अर्कै रानी हो भाइ, त्यो रानी होइन अर्कै रानी हो। भाउजूले? ए भाउजूले के हालेछ? ल राम्रै गरेछ, त्यसो भए बधाई छ। ल हुन्थ्यो। भाउजूले त त्यो दुइटालाई केस हाल्नु पर्ने, एउटालाई मात्रै हालेछ। ए ठिक भयो भाउजू कुन
कताबाट हुन्छ सिस्टर, रमा सिस्टर?
म यहाँ काठमाडौँ।
ए
भैँसीले पनि हो के भैँसीले?
ट्याप कति भयो?
सबैले ट्याप गरौँ गाइज।
किशोर दादाको 6000 भयो दादा, 6000 ठ्याक्कै 6000 क्रस, 6000 क्रस भयो है।
हेर न यहाँ यो यसको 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 चम्चाहरू आएको न। ल welcome my block list. यो व्यापारीका योहरूलाई त मैले सबैले ट्याप गरौँ गाइज।
मैले नाम टिप्छु है, 10 जना पनि भएन भने म सिपी खेलाउँदैन साथीले, बरु एकचोटि लाइभ कट गरेर आउँछु मैले।
भनेको क्या? ए हो, मैले पढ्नै बुझिनँ भाइ।
10 जना भयो, 10 जनासम्म हुनु भएन भने म लाइभ कट सिपी खेल्ने साथी अल्छी लाग्छ कि 10 जना पनि भएन भने त के खेल्नु र खै?
ए त्यो दुइटालाई भाउजूले हालेको। ए ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ, गुड गुड गुड।
को कसले खेल्नुहुन्छ अब? यहाँ 10 जना देख्दिनँ मैले। किशोर ब्रदरले खेल्नुहुन्छ होला, सिपी सरले के गर्नुहुन्छ?
गाइस सबैले ट्याप ट्याप गरौँ, सबैले जाऊ है जाऊ, केस हालेहरू केस सल्टाउन जाऊ, तिमीहरू अन्धभक्तहरू जाऊ।
सन्तोष म 3 जना, 4 जना, 5 जना, 6 जना, 10 जना साथी भएन भने त के खेल्ने र? मनरूपा सिस्टर, दिपा सिस्टर, दिनेश सर के गर्नुहुन्छ भन्नुहोस् त?
केस हाले हारे अब त्यहाँ गएर छिनोफानो गर न, यहाँ नराम्रो कमेन्ट गर्नुभन्दा, यहाँ आएर नराम्रो कमेन्ट गर्नुभन्दा उता जाऊ त, छिनोफानो गरिदियो, कानुनी कटघेरामा गएर लड्न जाऊ त।
खेल्नु।
हस्, मेरो लाइभ सेयर नगर है, जसले सेयर गर्छ त्यसलाई ब्लक हान्छु मैले, मलाई भ्युवर चाहिएन। जाऊ उता केस हाले अरे लड्न जाऊ त, तिमीहरू यहाँ आएर कति बुबु गरेर मुख छाड्छौ यहाँ मलाई। जाऊ त्यहाँ गएर तिमीहरूले गएर त्यहाँनिर उसलाई न्याय दिलाऊ, जाऊ जाऊ न्याय दिलाऊ। सावित्रीले गएर केस गरे अरे, गएर न्याय दिलाऊ, जाऊ जाऊ त। यहाँ के खाना हामीलाई नराम्रा कमेन्ट गर्छ? तिमीहरूको हिम्मत छ, तिमीहरूको बाउले जन्माएको र मुतेको हो भने गएर न्याय दियाऊ, जाऊ जाऊ। केस हाले अरे त्यहाँ गएर न्याय दिलाएर फुलमाला पहिराएर हात्तीमाथि घोडामाथि चढाएर पुरै वा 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 गर्दै आउलु, जाऊ ल, भिडियो बनाएर हालाउलु, जाऊ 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 जाऊ। यहाँ आएर नराम्रो कमेन्ट गर्नुभन्दा अगाडि अब सावित्रीले गएर केस गरेर त्यहाँ तिमीहरूले सही साबित गरेर ल्याऊ। त्यहाँ गएर दुनियाँको कति गरेर पनि मेरो बानी खराब भयो, मेरो बानी खराब भयो। सही बानी हुनेलाई सपोर्ट गरिरहेछस् त गर, त्यहाँ के सल्टर आइज जा। फेक आइडी लिएर बोलेर मात्रै हुन्छ र यहाँ नराम्रो कमेन्ट गरेर हुन्छ र ठाउँमा गएर बोल्न सकुन् अनि तँलाई मान्छु मैले जा। बोलेर पनि नराम्रो हुन्छ गर्छ हामीलाई बाल रे। नराम्रो कमेन्ट यहाँ गर्नेहरू त गर त्यहाँनिर गएर कानुनी कटघेरामा गएर उभिन पर्यो, वा वा खुब राम्रो गरिछस् तैँले भन्न पर्यो। यहाँ आएर यहाँ हामीलाई नराम्रो लिएर मलाई पो नराम्रो बनायो हो नि भाइ, मायाको फुलबारी मलाई पो नराम्रो बनायो। जाओ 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 जाओ, अस्ति नै म लडेँ, अब तिमीहरू लडाऊ जाऊ। खै नानी के हो कस्तो धर्म पनि, पापीहरूले धेरै धर्म गर्छन्। नलिउलाईमा चल्दैन अरे। उता सावित्री भाउजूले केस हाले अरे दुईजनालाई, जा केसमा गएर तिमीहरूले सही साबित गराऊ अनि त्यहाँबाट केस जितेर आओ, फुलको माला लिएर आओ, लाएर हात्तीमाथि चढाएर अनि थप्पडी बजाउँदै आऊ। जाऊ तिमीहरू कसले कसले गर्न सक्छौ जाऊ त। ल भन दर्शन दर्शन लिटिल छिजाड भाइ। ल जाऊ ल जाऊ ल जाऊ, त्यहाँ सही साबित गरेर लिएर आऊ त, तिमीहरू सक्छौ भने जाऊ त, होइन भने ल्याङ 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 कमेन्ट त कुदाउँछौ त। मलाई भुतल्छु भन्दै थियौ त, ल जाऊ त त्यहाँ गएर त्यति गराऊ, तेरो दम भयो आइज भुतल्नलाई। चन्द्रगिरी 12 वार्ड नम्बर 12मा छु, आइज। कतिजना छ आइज बेस्याको टिम, म एक्लै लड्छु बुझिस् नि। लाग्छ माया फिल्मलाई लिएर अरे सँगका के मिनालाई। जाऊ है जाऊ जाऊ है जाऊ जाऊ, अब केस लड्न जाऊ। माथि हो नि साढे गोरुमा चढाउनु पर्छ, कोही को माथि चढाउने हो। जाऊ है जाऊ। मेरो तलतिर बोत्ला बोत्लाले मात्र त्यसलाई त म घोडा चढी चढी भुताल्थेँ, त्यो रानी भनेर भेट्न पाएदेखि त छातीमा टेकेर घाँटीमा समातेर पच्की पच मुखमा हान्थेँ मैले। त्यसको के बिगारेको थिएन मैले त कराउनु पर्यो। नक्कली जोडेको भाइ, मैले त दुई चारजनै लिनु पर्दैन, मेरो त वरिपरिका छिमेकी नै काफी छन्। मैले मान्छेहरू यो टिकटकबाट बटुलेर ल्याउन पर्दैन, मेरो त वरिपरिका छिमेकी नै काफी छन्, चिरी बनाइदिन्छन्, नारा छोन मात्रै। मेरो घरको ठेगानै दिन्छु, लोकेसन नै दिन्छु, लु भन त कसलाई चाहियो। लाग्छ नि आरती लाग्छ, आफू राम्रो जगतै राम्रो छ रे। मितिनी हिँड्छौ रे भन्दै थियो, तिमी नि हिँड्छौ रे, कहाँ हिँड्नु, म त खुट्टा चाहिँ हिँड्न पऱ्यो भने टोइलेट जान्छु कहिलेकाहीँ। पैसा खानुभएको छ रे त मिना दिदीको, त्यसले चाहिँ मेरो पैसा कति खाइन्छ क्या, त्यसको खाने हो र त्यो कहाँबाट आउँछ र त्यसलाई खानलाई। माया नै माया छ तिम्रो नाउँमा, 3 महिनासम्म बसेर असुरेकी छे। अँ कि यार, तैँले कति दिएछस् त नि मैले मागेर दिएन त हौ, सिरिजी कि फ्रिजी होस् दे त। म यहाँ फेक आइडी ल्याएको रहेछ, welcome my block list. फेकलाई जति सब ब्लकमा हाल्छु, चाहे राम्रो होस् चाहे नराम्रो होस्। गाह्रो छ हौ, गाह्रो छ भाइ, गाह्रो छ मायालु। सर गाह्रो बनाए डार्लिङ। अन्धभक्त नि कति साह्रो हुन हौ माया छि। आशिषले गएको छ, चिन्नुभयो मलाई रे, चिने नि भाइ, किन नचिन्नु।
छ्या, को कोलाई गाइस सबैले ट्याप गरौँ प्लिज, कमन। यो दिन आउँछ भन्ने मलाई थाहा थियो नि माया रे हो र प्यारी, के गर्नु भाइ यस्तै भयो डार्लिङ। छुट्टी छ अरे। गीत गाउन, गीत गाउन ल्याएको।
के छ हौ राम्री राम्री मान्छे?
राम्री हुनु र भाइ, नराम्री बनाइदिए म त।
मैले फलो गरेको छु, ब्याक देऊ। अब चाहिँ फलो गरेँ मैले, अस्तिसम्म गरिनँ, अहिले गरेँ, दिन आयो मेरो।
यस्तै हो है, दिन आउँदो रहेछ नि। अब राम्रो हुँदा नराम्रो हुने दिन आयो खान मेरै।
अब के गर्छ त भाइ, अब सम्झौँ भने नि अब अलि नमिली नमिली थियौँ, त्यही भएर अलि गाह्रो पर्यो।
के गर्नु भाइ, सबै कुरा समयले चिनाउँदो रहेछ। यस्तै
खाजा खाएको?
छैन हौ, के खाजा खानु, यिनीहरूको गाली खाँदा खाँदा वाक्क भइसक्यो।
ए यस्तो झारपाते कमेन्ट छोडिदेऊ यार, सकली कमेन्ट सकली आइडीबाट कोही आउँदैनन्, यो फेक आइडीबाट आएका कुरालाई एउटा हातले एउटा कानले सुने एउटा कानले उडाइदेऊ।
एक आइडीलाई त सबलाई ब्लक लिस्टमा हालेको छ ट्याङ्की डाङ ल्याएर। हेर न, आइडी पनि सबै गइसक्यो भाइ, यति बाँकी छ।
अघि नै उता गर नि, म त पछाडि भन्दिनँ रमा, अघि नै उता गर नि तिमीले कुरा गर्दै थिए भाइ।
के भनेको थियो मलाई नराम्रो?
फेक आइडीले नै गर्छन् फेरि, यतै आयो फेरि यो मान्छे फेरि हो।
मायाको बोली मन छ, मायाको बोली तिम्रै काखमा नबोली न। तर अरू कुरा कसैको कुरा नगरौँ। सो हाम्रो लाइफ, हाम्रो जिन्दगी, आफ्नो जिन्दगी आफ्नो लाइफमा रहने हो।
म त कसम अघि नै I love you भन्दै हिँडेको मैले त अघि नै, म त उतातिर उस्मिन जसलाई
आउँछन् जान्छन् बाल। कसलाई?
कसलाई?
उतातिर।